हामी जब दफावारबाट निर्णय र निष्कर्षमा पुग्छौँ त्यति बेला मन्त्रालयको धारणा दिने नै गरी मैले केही विषयमा मात्रै स्पष्ट पार्न चाहेँ। पहिलो म यो खास गरी त्रिभुवन विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14 मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो, उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो। यसलाई यही अनुसार मान्यज्यूहरूले बुझ्नुहुनेछ भन्ने मैले राख्न चाहेँ। हामीले तराईको समस्यालाई मध्यनजर गरी 16वटा जिल्लाका जुन हाम्रो शिक्षा विकास समन्वय इकाइ प्रमुखहरू हो उहाँहरूसँग भर्चुअलमा मिटिङ पनि गऱ्यौँ र त्यो मिटिङले हामीले तराईलाई फोकस गरेर केही काम गर्नुपर्छ भनेर उहाँहरूलाई अनुगमनका लागि निर्देश समेत गरिसकेका छौँ। तराईमा भएको समस्यालाई लिस्टिङ गरेर मन्त्रालय र स्थानीय तहसँग कसरी समन्वय गरेर जाने भन्ने कुरामा हामीले काम पनि सुरु गरिसकेका छौँ। र अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले दरबन्दीको पुनरावलोकन गर्नुपर्छ भनेर अहिले दरबन्दी पुनरावलोकन गर्नका लागि मन्त्रालयले कार्यदल बनाएर काम सुरु गरिसकेको छ। मैले अगाडि पनि बैठकमा अवगत गराएको थिएँ र पुनः म स्मरण गराउन चाहन्छु, मन्त्रालयको तर्फबाट हामीले इसिडीको कसरी व्यवस्थापन गर्ने, अहिले आएको संशोधनको कुरालाई समेटेर नै र पहिलो हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन दुईटै पक्षमा हामीले काम गर्नका लागि इसिडीको व्यवस्थापनका लागि पनि कार्यदल बनाएका छौँ। त्यो कार्यदलको प्रतिवेदन र दरबन्दी पुनरावलोकन गरेर दरबन्दी मिलान गर्नका लागि पनि कार्यदल बनाएका छौँ। ती कार्यदलको प्रतिवेदनपछि मन्त्रालयले कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र जसलाई हामी CHRD भन्छौँ त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ। त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा हामीले परिपत्र गऱ्यौँ। त्यसपछि पनि भएन भनेपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, यहाँहरूले अब परिपत्र गरिदिनुहोस् भनेर हामीले पत्राचार गरिसके पछाडि अहिले सङ्घीय मामलाबाट फेरि निर्देशित भएको छ, निर्देशन दिनुभएको छ र अहिले केही पालिकाहरूले हामीले खुवाउन सुरु गऱ्यौँ भनेर हाम्रो मन्त्रालयमा खबर पनि आइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो 3-4 महिनाको बिचमा भएको कुरा होइन, यो लामो समय अभ्यास यसरी भएर बसेको रहेछ र अहिले मन्त्रालयमा ध्यानाकर्षण भयो। मन्त्रालयलाई ध्यानाकर्षण गरेपछि हामीले यो कामलाई अगाडि बढाइसकेका छौँ। अझै पनि मान्यज्यूहरूले त्यस्तो सूचना पाउनुभयो भने मन्त्रालयलाई जानकारी गर्नुहोला, यसलाई नियमित गर्नका लागि मन्त्रालय तयार छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र मैले अहिले उठेका कुराहरूमा धेरै कुरा भन्नुभन्दा पनि यो 3-4वटा विषयहरू चाहिँ मन्त्रालयको तर्फबाट स्पष्ट पार्दै सबै मान्यज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सेवा नै धर्म हो भन्ने सिद्धान्तमा निरन्तर विश्वास गर्नुहुने दूरदर्शी व्यक्तित्व, गौतम बुद्ध र गान्धीको अनुयायीको रूपमा आफूलाई एक समर्पित शान्ति कार्यकर्ता र विद्वानका रूपमा अग्रगामी सोच राख्ने एउटा व्यक्तित्वको रूपमा हामीले डाक्टर डिल्लीरमण रेग्मीलाई बुझ्छौँ र उहाँ त्यही हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। विक्रम सम्वत भन्दा पनि सन् 1988 उहाँले चाहिँ विक्रम सम्वत उच्च अध्ययन चाहिँ पटना विश्वविद्यालयबाट गर्नुभयो र अर्थशास्त्रमा अनर्ससहित बीए पास मद्रास विश्वविद्यालयबाट गर्नुभयो र 1961मा पटना विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि र 1965मा त्यही विश्वविद्यालयबाट महाविद्यावारिधि गर्नुभएको थियो। उच्च विद्या आर्जन गरेर पनि आफ्नो उच्च भावनाका साथ हामीसँग आज पनि उहाँ जीवित हुनुहुन्छ भन्ने लाग्छ। उहाँको इच्छा अनुसार आफ्नो देहावसानपछि नेपाल सरकार शिक्षा मन्त्रालयलाई डिल्लीरमण कल्याण रेग्मी स्मारक पुस्तकालय विकास समिति निर्माण गर्ने सम्मको एउटा हामीले अवसर प्राप्त गर्यौँ। 2060 विक्रम सम्वत 2060मा यो पुस्तकालय स्थापना र विकास गरेर आज हामी अगाडि बढिरहेका छौँ। 7 सदस्यीय विकास समिति मार्फत यो सङ्ग्रहालय सञ्चालनमा रहेको थियो र 2061 साल अघि पनि भनिसकियो, पौष 3 देखि सर्वसाधारणका लागि समेत यो पुस्तकालय खुल्ला गरिएको छ। डाक्टर रेग्मीले 2037 सालमा आफ्नो निजी पुस्तकालय, सङ्ग्रहालय र अनुसन्धान सङ्ग्रहको दान गर्ने कुराले ज्ञान र शान्तिको जगेर्ना गर्न सकिन्छ भन्ने सन्देश व्यक्त भएको छ। त्यो मात्रै होइन, उहाँको निस्वार्थपन जुन हाम्रा सामु आज पनि जीवित छ भन्ने मलाई लाग्छ। यो पुस्तकालयमा उहाँले दान गर्नुभएका 42,000 भन्दा बढी पुस्तकहरू, पत्रिकाहरू र कलाकृतिहरू संरक्षित छन्। यो पुस्तकालय राष्ट्रको अमूल्य सम्पत्ति मात्र होइन, हाम्रो सार्वजनिक सम्पदाको रूपमा हामीले विकास गर्नुपर्छ। शान्तिपूर्ण संवाद र विद्वान अनुसन्धानकर्ताको रूपमा उहाँ हाम्रो बीचमा परिचित हुनुहुन्छ। त्यति मात्र होइन, नेपालको इतिहासलाई जगेर्ना गर्नका लागि नेपालको इतिहासको बारेमा वर्णन गरेका धेरै पुस्तकहरू हामीसँग सुरक्षित छन्। डिल्लीरमण कल्याणी रेग्मी स्मृति पुस्तकालयले आफ्नो स्थापनाकालदेखि नै उहाँको दृष्टिकोणलाई समर्थन गरेको छ। साथै पुस्तकालय र यी पुस्तकालय सेवाहरूमा निःशुल्क पहुँच समेत दिएको छ। यो पुस्तकालयले सेमिनारहरू, कार्यशालाहरू र शान्ति केन्द्रित छलफलको लागि समेत स्थान दिँदै आएको छ। शान्ति र अहिंसाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय योगदानको कदर गर्दै डिल्लीरमण रेग्मी शान्ति पुरस्कार प्रदान गर्दै आए तापनि यस पुस्तकालयले अझै चुनौतीका बीच आफूलाई सञ्चालन गरिरहनु परेको छ। राष्ट्रिय शान्ति पुरस्कार र अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गर्दै आएको क्रममा संयोग मान्नुपर्छ, म मन्त्रीको रूपमा जिम्मेवारी लिने बित्तिकै म त्यस समारोहमा सहभागी हुने अवसर पनि प्राप्त गरेको थिएँ। म यसका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँको राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा समेत अनुकरणीय योगदान रहेको छ। पुस्तकालयले उल्लेखनीय कोसेढुङ्गाहरू हासिल गरे तापनि हामीसँग चुनौती छन् भन्ने कुरा पूर्व वक्ताहरूले पनि यहाँ व्यक्त गरिसक्नु भएको छ। पहिलो कुरा त भूकम्पले क्षतिग्रस्त भवनका कारण सुरक्षा जोखिम छ। यसमा हामीले पुनर्निर्माण गर्ने गरी मास्टर प्लान समेत बनाइसकेका छौँ। पुस्तकालयको सम्पत्तिलाई लिएर केही कानुनी विवादहरू छन् भन्ने कुरा पनि यहाँ व्यक्त भइसकेको छ। हामीले बनाएको मास्टर प्लानलाई हामीले पुरा गर्नका लागि त्यो विवादलाई अन्त्य गर्नुपर्ने हुन्छ। यसका लागि न्यायालयसँग समन्वय गरेर छिटोभन्दा छिटो त्यो विवादलाई किनारा लगाउनका लागि हाम्रो दायित्व हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। पुस्तकालयलाई शान्ति, ज्ञान र सार्वजनिक सेवाको ज्योतिको रूपमा हामीले निर्माण गर्न सक्नुपर्छ। मैले यो किन भन्छु भन्दा आज शिक्षा मूल रूपमा रोजगारीसँग जोडिएको, शिक्षा आर्जन गरेपछि कमाउनु पर्छ भन्ने धारणा आज व्याप्त रहेको, त्यही धारणाका कारण आज नेपाली युवाहरू रोजगारी भन्दै विदेशिने जुन एउटा चाहिँ नेपाली समाजको एउटा चरित्र बनेको छ, यो सन्दर्भमा हामीले पुस्तकालयहरूलाई सङ्ग्रह गर्न सकेनौँ, निर्माण गर्न सकेनौँ र पढ्नु भनेको दीक्षित होइन, शिक्षित हुने हो। शिक्षित भनेको हाम्रो आचरण र व्यवहार हामीले बदल्न सक्नुपर्छ भन्ने धारणा जबसम्म हामी विकास गर्न सक्दैनौँ, शिक्षाले हामीलाई अवसर मात्रै चिनाउँछ, ज्ञानलाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा ज्ञान, अवसर र चेतनासहितको शिक्षा भनेको जीवनभरिको सिकाइले उपलब्ध हुन्छ। त्यो कुरा पुस्तकालयहरूबाट प्राप्त गर्न सकिन्छ र आदरणीय व्यक्तित्वहरू जो हाम्रो समाजले नै उत्पादन गर्यो, जो हामीसँगै आज पनि उहाँहरूले छोडेका धेरै राम्रा पक्षहरू हामीसँग संरक्षित भएर रहेका छन्। हामीसँग उदाहरणीय व्यक्तित्वहरू डाक्टर डिल्लीरमण रेग्मी जो उदाहरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँको सिर्जना, उहाँको कल्पना, उहाँको व्यक्तित्व र उहाँले गरेका योगदानलाई हामीले संरक्षण गर्न सक्दा मात्रै हामीले नेपालको सभ्यता र इतिहासलाई व्याख्या गर्न सक्छौँ। त्यसैले उहाँ नेपाली समाजको मात्र होइन, विश्वको लागि पनि एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ भन्ने आधारमा हामीले यस पुस्तकालय र यो सङ्ग्रहालयको निर्माण गर्नुपर्छ भन्ने कुरामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यसप्रति समर्पित छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। यो विशेष दिनमा डाक्टर रेग्मीको आदर्शप्रतिको हाम्रो प्रतिबद्धतालाई हामीले पुनः पुष्टि गरौँ। हामी सबै मिलेर उहाँको आकाङ्क्षा प्रतिबिम्बित गर्ने नेपाल निर्माण गर्न सक्छौँ। शान्ति, प्रगति र साझा समृद्धिको राष्ट्र बनाउन अनुसन्धानकर्ता, विद्यार्थीहरू र अरू दार्शनिक विभिन्न पक्षहरूलाई जोडेर अगाडि बढ्नुपर्छ। यो खालको वातावरणलाई प्रोत्साहित गर्ने गरी उहाँको विरासतलाई सम्मान गरौँ। हाम्रा समुदायहरूमा शान्ति, अहिंसा र मानवीय मूल्यहरूको प्रवर्धन गर्दै पुस्तकालय जस्ता संस्थाले सूचना र शान्ति समाजको परिकल्पना पुरा गर्नका लागि सहयोग गर्छ भन्ने भावहरू तयार गर्न जरुरी छ। यसका लागि यहाँहरूले निरन्तर गर्नुभएको अभियान सार्थक बन्नेछ। यसका लागि मन्त्रालय सधैँ साझेदारी गर्न तयार छ।